म चाहिँ के भन्छु, गेममा आऊ नआऊ भन्दिनँ सर। अरे गेम भने त गेम हो। नेपाल सबभन्दा चिनाउने भनेको गेमबाट हो क्या। पढेर हजुर धेरै पछि चिनाउनुहुन्छ, हरेक चिजमा ढिला ढिला हुन्छ होइन। 4 वर्ष तपाईँ मेहनत गर्नु, 4 वर्ष मेहनत गरेर 5 वर्षमा तपाईँको ठ्याक्क इन्टरनेसनल गेम आयो नि, त्योमा चिन्यो कि। तर 5 वर्ष तपाईँ 5 वर्ष मात्र पढेर चिनाउन सक्नुहुन्छ त?
सकिँदैन। 5 वर्ष पढ्यो भने त 5 कक्षामा पुगिन्छ।
सकिँदैन नि जम्मा। अनि त्यसैले गेममा आउने हो, तर पढाइलाई नछोड्ने। यत्रो एसियन जितेको छ भने साफ गेममा त यति धेरै पैसा आएको थियो, एसियनमा झन् धेरै आउँछ, चिन्ता नगर, तँलाई ऊ बनाइदिन्छु, के भन्छन्, एक तोला सिक्री बनाइदिन्छु, ल के नभए पनि 4-5 आनाको औँठी त बनाइदिन्छु मम्मी, किनकि म त म्यारिड हो, म त मम्मीलाई बनाएपछि सासू मम्मीलाई पनि बनाउँछ, मेरो त दुई मम्मी छन्, पहिला पो एक मम्मी हुनुहुन्थ्यो त, एउटा जन्म दिने मात्र चाहिँ, अहिले त कर्म दिने पनि हुनुहुन्छ।
यसैमा झन् सिक्री बनाइदिन्छु। दुईजना।
बलियो केटा जस्तो थियो कि म। फेरि मेरो दिदीले अब सानैदेखि मेरो कपाल काटिदिने क्या, कपाल काट्दा थियो ठुलो हुँदाखेरि, अनि त्यो पछि चाहिँ मैले पालेको। अनि दिदीले कपाल काटिदिने, अनि दिदी अगाडि अगाडि जाने, दिदी मसँग नआइज भन्ने क्या, अब तैँले म अब गेममा खेलिरहेको छु, त किन खेल्नु पऱ्यो, घरका दुई दुईजना खेल्ने त एउटै खेल, म मात्रै खेल्छु, मलाई त यत्रो भइरहेछ भन्थ्यो कि। अनि नाइ नाइ म पनि खेल्छु भन्दै दिदी अगाडिसम्म कुद्थ्यो, म दिदीको पछि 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 कुद्दै उसले पछ्याउँदै जान्थेँ कि। सो अनि त्यो गर्दा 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 हाम्रो एकचोटि गेम भएको थियो कि, त्यहाँ गेम भइरहेको छ नि त वर्ष वर्षैमा, अनि त्यहाँ गेम हुँदाखेरि चाहिँ मैले चाहिँ दिदीलाई जितिरहेको कि। अनि त्यो पछि चाहिँ एउटै, हजुर एउटै विधामा दिदीलाई जितिरहेको म।
एउटै विधामा दिदीलाई
अनि दिदी चाहिँ ब्याक हुनुभयो स्टेडियम के, सपनाको के, देखेकै थिएन। हामी टिभीमा देखेको थिएँ सर, मेरो घरमा सादा टिभी थियो, रङ्गिन टिभी थिएन। सादा टिभीमा चाहिँ गेम हुँदाखेरि हामी हेर्थ्यौँ कि रङशाला यस्तो त्यो ग्राउन्ड, यो सेन्सिटिभ
सिन्थेटिक ट्र्याक,
ट्र्याक, अनि हामी त कुदेको माटोमा ढुङ्गामा कुदेको मान्छे। अब यो ट्र्याक देख्दा त हामी त जुत्ता पनि होइन सर, मैले त खाली खुट्टा कुदेर जितेको यहाँ, पागलपन के, म गेम खेल्छु भन्ने मात्र थियो। अनि त्यो हिसाबले अब गुरुहरूलाई पनि थाहा थियो कि थिएन, तर जस मैदानमा उत्रिँदा म खाली खुट्टामा थिएँ कि, मलाई त्यो चाहिँ थाहा छ। अनि त्यो पछि लास्टमा मैले जित्दाखेरि चाहिँ त्यहाँनिर यसरी म कपालमा यसरी ऊ बान्थेँ कि, के भन्छ रुमाल, हजुर हजुर, त्यो बेला ब्यान्ड भन्ने थाहा थिएन, हजुर हजुर, हाम्रो यस्तै यहाँ बाँधेर अनि कुद्ने क्या सर।
ब्यान्ड ए रुमाल, नातो, अझ नातो भयो।
त्यो सम्झिँदाखेरि कस्तो हुन्छ कि आँखाबाट आँसै आउँछ क्या। त्यहाँदेखि एक पागलपन होइन। अनि त्यो पछि मैले सिनियर दिदीहरूलाई त्यो ठुल्ठुलो गेममा गेम खेलेको देख्दा यत्रो हाफकट्टु लगाएर आउँथ्यो, हामी त यत्रो लाउँथ्यो सर होइन, यहाँसम्मको तपाईँको जर्सी, यहाँसम्मको हाफकट्टु, अनि लाउँदाखेरि दिदीहरू त यहाँ थाहै पनि यत्रो ठुल्ठुलो थाहै एकदम पड्काएर कुदेका छन्, यहाँ पड्काउनु, हामी त देख्दा तर्सिने कि ओहो यस्तो हुँदो रहेछ भन्ने कि। अनि मलाई चाहिँ के लाग्थ्यो सर, त्यो बेला म अरू विभागीय आर्मी सशस्त्र कहिले दिमागमा आएन, एक दिन पुलिसमा जान्छु। यस कबड्डीमा सर हामी यसमा 19औँ एसियन गेममा एक महिना हामीले उता ट्रेनिङ गर्न पायौँ नि त इन्डियामा गुरुकुलमा गऱ्यो सर।
इन्डियामा ट्रेनिङ गर्नुभयो।
त्यहाँको सर बच्चा बच्चा के, बच्चा बच्चा के, तपाईँको त्यो बच्चालाई 8-9 वर्ष भयो होला कि, क्रेज हेर्नु न सर, आँखामा बिहान 5 बजे उठ्छन्, आँखा यस्तो मार्छन्, अनि त्यो चाहिँ त्यो म्याट सुज हुँदैन, त्यहाँ यसमा कुद्यो अनि गयो क्या म्याटतिर, उहाँ ग्राउन्डमा कुद्यो क्या, ग्राउन्ड पनि छ, ओहो ग्राउन्ड कत्रो ठुलो, 400 मिटरको ग्राउन्ड, आनन्दको हेर्दा तपाईँको हलै कत्रो ठुलो, त्यहाँ तपाईँको खेलाडी मात्र 240 कति थियो कि सर एक ठाउँमा के।
एक ठाउँमा त्यो
माटोमा खेल्ने हजुरको छुट्टै, म्याटमा खेल्ने छुट्टै, अन्त भर्खर सिकिरहेका जगिङ गर्ने त्यो उसमा ट्र्याकमै कुदिराख्ने भर्खर स्टेप हान्ने छुट्टै। सर एक खेलेर के पायो भन्दा पनि आफूलाई एक सुकुन मिल्यो, जो म गेम खेल्छु, म यो खेलाडी हुन्थेँ भन्ने मिल्यो। अनि अर्को मैले एउटा राष्ट्रलाई, नेपाललाई पदक दिलाउन सकेँ।
स्वागत छ तपाईँलाई।
Thank you sir, नमस्कार।
नेपाल खेलकुद पत्रकार मञ्चले वर्षेनी प्रदान गर्दै आएको अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयनमा पर्नु भएको छ। कस्तो लाग्यो म यो मनोनयनमा आफ्नो नाम पनि पाउँदा?
एकदम खुसी लाग्यो सर, सोचेकै थिएन कबड्डी फर्स्टमा त पल्सर अवार्डमा पर्छ भनेर, अहिलेसम्म थिएन पनि, योभन्दा अगाडि कहिले पनि शून्य थिएन। अनि त्यो पछि फर्स्ट टाइम कल आउँदा त्यहाँबाट, अनि त्यही माथि कबड्डी परेको छ, त्यही माथि कबड्डीमा पनि तिमी परेको छौ है मानमती, भोलि 11 बजे यस्तो छ भनेर कल आउँदा यस्तो खुसी लाग्यो कि साँच्ची नै मूल्याङ्कन हुँदो रहेछ, राम्रो हुँदो रहेछ, यस्तो उ गऱ्यो भने भन्नुभयो, एकदम खुसी लाग्यो।
के कारणले मूल्याङ्कन भयो जस्तो लाग्छ तपाईँलाई?
हामीले विगत 13 साफ गेममा पनि राम्रो रिजल्ट देखाएको थियौँ, गरेका थियौँ। अहिलेसम्म कहिले पनि 13औं साफमा फर्स्ट टाइम फाइनल भिडेका थियौँ हामी। अनि अहिले एकदम यो 19औं एसियनमा त हामीले काँस्य पदक ल्याउँदा, नेपाललाई मेडल दिलाउँदा त्यसको पनि सबैको मूल्याङ्कन भयो होला, खुसी लाग्यो एकदम।
कबड्डी टिमबाट चाहिँ सायद नेपालले पदकको आशा गरेको थिएन
हजुर, थिएन।
र दुईवटा मात्र पदकमा चाहिँ पहिलो पदक कबड्डीले जुन अनएक्सपेक्टेड थियो, तपाईँहरूले चाहिँ एक्सपेक्ट गर्नुभएको थियो थिएन?
हामीले चाहिँ यसो टिम हेर्दाखेरि सर अब फर्स्ट टाइम पार्टिसिपेट भएको एसियनमा, अहिलेसम्म महिला पार्टिसिपेट भएको थिएन, केटाहरू पुरुषहरू चाहिँ थियो, हाम्रो महिला थिएन। अनि फर्स्ट टाइम यसो खेल्ने जाँदाखेरि हाम्रो टाइसेट पनि जोस राम्रो परेको क्या, हाम्रो ए र बीमा छुट्याउँदाखेरि सहज पर्न गएको।
सहज भयो।
अनि ठ्याक्क त्यो गर्दाखेरि हामीले हाम्रो टिममा यता टिममा बङ्गलादेशलाई जित्ने बित्तिकै त हाम्रो सेमी फाइनल थियो एकदम। त्यो जित्दाखेरि त्यसमा परेर त्यो जित्दाखेरि एकदम खुसी लाग्यो सर। त्यही माथि कबड्डी जो कि हामीले न ग्राउन्ड पाएको सर, राम्रो ट्रेनिङ गर्ने त्यति खासै इन्भाइरोमेन्ट पनि हामीले पाएनौँ। यहाँ हामीले हार्डमा ट्रेनिङ गरेर कहिले रङ्गशाला, कहिले तपाईँको सातो बाटो, कहिले चौमती हल, कहिले टिटी हल यस्तो युज गरिरहेको थियौँ हामी। यस्तो गर्दा पनि त्यस कबड्डीले मेडल दिलायो, त्यही पनि देशको लागि पहिलो मेडल। देश कम्तीमा पनि हाम्रो नेपाल देश मेडलविहीन त भएन है, हामीले थर्ड मेडल ल्याए भए पनि हामीले देशको लागि ल्याउन सक्यौँ भनेर एकदम म लगायत मेरो टिम सम्पूर्ण एकदम गर्व थिए, त्योमा एकदम हर्षित थिए।
त्यो मेडल पाएपछि सरकारले कबड्डीलाई हेर्ने नजर चाहिँ परिवर्तन भयो कि भएन?
मलाई त भएको छ जस्तो लाग्छ। धेरै त त्यो पछि गेम त आएको छैन हाम्रो, जस त्यो पछि हाम्रा लगातार 2-3 वटा गेम भए हाम्रो। अब चाहिँ हुन्छ कि भइ पनि रहेछ, त्यस अझै योभन्दा अझै बेटर हुन्छ कि भन्ने आशामा छु।
अब तपाईँको खेलकुद करियर, तपाईँको व्यक्तिगत जीवनसँग केही कुराहरू गरौँ। कसरी चाहिँ यो खेलप्रति आकर्षण भयो?
सर, म स्कुलमा पढ्दै जाँदा मेरो जेठो दिदी एथलेटिक्सकै खेलाडी हुनुहुन्थ्यो, उहाँ पनि कुद्नुहुन्थ्यो। हामी पहिला स्कुलमा यस्तो जिल्ला स्तरीय, स्रोत केन्द्र अनि क्षेत्रीय भन्ने गेम हुन्थ्यो नि त, यस्तो वर्षमा एकचोटि त्यो वीरेन्द्र शिला हुन्थ्यो त्यो बेला।
हो हो
त्यो गेम हुँदाखेरि मेरो ठुलो दिदीले खेल्नुहुन्थ्यो क्या, मभन्दा सिनियर दिदीले। अनि दिदीले खेल्दा खेल्दा दिदी 4 बजी उठेर जाने, अनि त्यो चाहिँ मलाई पनि त्यतातिर गेमतिर धेरै एकदम पहिल्यैदेखि म बलियो कि सर, बलियो केटा जस्तो थियो कि म। फेरि मेरो दिदीले अब सानैदेखि मेरो कपाल काटिदिने क्या, कपाल काट्दा त्यो ठुलो हुँदाखेरि अनि त्यो पछि चाहिँ मैले पालेको। अनि दिदीले कपाल काटिदिने, अनि दिदी अगाडि अगाडि जाने, दिदी मसँग नआइज भन्ने क्या, अब तैँले म अब गेममा खेलिरहेको छु, त किन खेल्नु पऱ्यो, घरका दुई दुईजना खेल्ने त एउटै खेल, म मात्र खेल्छु, मलाई त यत्रो उ भइरहेछ भन्थ्यो कि। अनि नाइ नाइ म पनि खेल्छु भन्दै दिदी अगाडिसम्म कुद्थ्यो, म दिदीको पछि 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 कुद्दै उसलाई पछ्याउँदै जान्थेँ कि। अनि त्यो गर्दा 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 हाम्रो एकचोटि गेम भएको थियो कि, त्यहीँ गेम भइरहेको थियो नि त वर्ष वर्षैमा। अनि त्यहाँ गेम हुँदाखेरि चाहिँ मैले त दिदीलाई जितिरहेको क्या। अनि त्यो पछि चाहिँ एउटै, हजुर एउटै विधामा दिदीलाई जितिरहेको म।
एउटै विधामा दिदीलाई
अनि दिदी चाहिँ ब्याक हुनुभयो, म चाहिँ त्यहाँदेखि फेरि आएको आएँ आएको आएँ। फेरि मम्मीले पनि घरका दुई बहिनीभन्दा एकै बहिनी जो बलियो छौ त्यो गर, दिदी अब जेठो भएर अब बिएसए गर्नुपर्छ, जो हुन्छ नि एक सिनियरले राम्रोतिर लाग्नुपर्छ, पढ्ने, त्यो पछि टक्क बिहे गर्ने, एउटा जेठी छोरीको मम्मीको पनि हुन्छ नि त सपना, खुट्टा सुट्टा धोएर घर जम गर्ने हो, यस्तो हुन्छ नि त।
हो राम्रो घरजम गरोस् छोरीले।
अनि त्यो भएर त्यो पछिका हामी दुई बहिनी थियौँ नि त, तिन बहिनी हो नि त हामी, त्यो पछिका दुई बहिनी थिए। अनि त्यो उनीहरूले चाहिँ राम्रो सिकोस् है, म चाहिँ सबभन्दा कान्छी हो।
तपाईँ चाहिँ माइली कान्छी,
हजुर, कान्छी भएर त्यसरी धेरै फ्रिडम पाएँ क्या। अनि मम्मीले पनि ल ठिक छ, यसले गेमै खेलेर खान्छ भने छोडिदे, यसले गेमै खेलेर खाओस् भनेर। अनि म चाहिँ गेमैतिर लागेँ सर। मलाई पछि मम्मीले कहिले पनि मलाई यो नगर नगर, यो गेम नखेल, यस्तो नखेल चाहिँ भन्नु भएन है। म चाहिँ खेल्ने गेम।
घरमा को को हुनुहुन्छ?
मेरो अहिले चाहिँ बुवा हुनुहुन्न, एक वर्ष जति भयो बित्नुभएको।
तपाईँको बिहेपछि
मेरो बिहेपछि भनौँ,
अनि मम्मी मात्रै हुनुहुन्छ अहिले?
मम्मी मात्र हुनुहुन्छ।
काठमाडौँको यात्रा चाहिँ कसरी भयो? काठमाडौँमा कहिले आउनु, त्यो सम्झना होला नि है, पहिलोचोटि काठमाडौँ आउँदा खेलाडीको रूपमा
छ नि सर। मेरो फर्स्ट 2062 सालमा यता आएको थिएँ वीरेन्द्र सिल्ड खेल्न। अनि हजुर दशरथ रङ्गशालामै भएको थिएँ म।
दशरथ रङ्गशालामा भएको थियो।
त्यो बेला 3000 मिटर दौडेको थिएँ।
दौडेको थिएँ अनि म फर्स्ट पनि भएको थिएँ कि।
यो रङ्गशालामा फर्स्ट टाइम दौडिँदा अथवा रङ्गशाला फर्स्ट टाइम देख्दा चाहिँ कस्तो भयो?
ओहो सर, सपनाको हो के स्टेडियम के, सपनाको के, देखेकै थिएन। हामी टिभीमा देखेको थिएँ सर, मेरो घरमा सादा टिभी थियो, रङ्गिन टिभी थिएन। सादा टिभीमा चाहिँ गेम हुँदाखेरि हामी हेर्थ्यौँ कि रङ्गशाला यस्तो त्यो ग्राउन्ड, यो सेन्सिटिभ
सिन्थेटिक ट्र्याक,
ट्र्याक, अनि हामी त कुदेको माटोमा ढुङ्गामा कुदेको मान्छे। अब यो ट्र्याक देख्दा त हामी त जुत्ता पनि होइन सर, मैले त खाली खुट्टा कुदेर जितेको यहाँ। फर्स्टचोटि मैले कुद्दाखेरि चाहिँ खाली खुट्टा कुदेर मैले फर्स्ट भएको, बानी नभएर सर, बानी नभएर एक त यो रबर जस्तो अर्कै लाग्यो कि, अनि त्यसमा खाली खुट्टा कुद्दा ज्ञान थिएन नि सर, गेमको बारेमा ज्ञान थिएन, एक जुनुन थियो क्या, पागलपन के, म गेम खेल्छु भन्ने मात्र थियो।
त्यो जुत्ता लाएर कुद्ने बानी नभएर हो।
अनि त्यो हिसाबले अब गुरुहरूलाई पनि थाहा थियो कि थिएन, तर जस मैदानमा उत्रिँदा म खाली खुट्टामा थिएँ क्या, मलाई त्यो चाहिँ थाहा छ। अनि त्यो पछि लास्टमा मैले जित्दाखेरि चाहिँ त्यहाँनिर यसरी म कपालमा यसरी ऊ बान्थेँ कि के भन्छ रुमाल, हजुर हजुर, त्यो बेला ब्यान्ड भन्ने थाहा थिएन, हजुर हजुर, हाम्रो यस्तै यहाँ बाँधेर अनि कुद्ने के सर।
ब्यान्ड ए रुमाल, नातो, अझ नातो भन्छ।
अनि त्यो कुद्दाखेरि जित्दाखेरि ओहो यहाँ आएर पनि जित्यो भन्ने भयो कि, एकदम खुसी लाग्यो। अब सुदूरपश्चिमलाई चिनाएँ, सुदूरपश्चिम कमै हाम्रोमा चाहिँ त्यो 62 सालमा वीरेन्द्र सिलमा चाहिँ त्यसमा दुईवटा गोल्ड मेडल आएको थियो सर, एक एथलेटिक्सबाट आएको थियो, एउटा चाहिँ कराते तेक्वान्दोबाट आएको थियो क्या गोल्ड मेडल, दुईवटा मात्र आएको थियो। अनि त्यो पछि मैले त्यहाँबाट जाँदाखेरि ओहो यस्तो सम्मान भयो सर, मैले गोल्ड मेडल जितेको सर, हजुर, जुनियरमा, सिनियरमा होइन जुनियरमा।
तपाईँले त्यो बेलामा कुन मेडल जित्नुभयो? गोल्ड जित्नुभयो?
अनि जितेर जाँदाखेरि चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ, सुदूरपश्चिमलाई चिनाउनु। त्यो पछि त त्यहाँ एकदम स्कुलमा मलाई सम्मान गर्ने, यो गर्ने, अनि छात्रवृत्ति दिने यताउता, झन् बढ्यो कि सर।
झन् बढ्यो अनि खेलप्रतिको रुचि
अब 10 रुपियाँ नदेखाए मान्छेले एकैचोटि 100 रुपियाँ देख्दा त खुसी हुन्छ नि, त्यो सम्झिँदाखेरि कस्तो हुन्छ कि आँखाबाट आँसै आउँछ क्या। त्यहाँदेखि एक पागलपन होइन। अनि त्यो पछि मैले सिनियर दिदीहरूलाई त्यो ठुल्ठुलो गेममा गेम खेलेको देख्दा यत्रो हाफकट्टु लगाएर आउँथ्यो, हामी त यत्रो लाउँथ्यो सर होइन, यहाँसम्मको तपाईँको जर्सी, यहाँसम्मको हाफकट्टु, अनि लाउँदाखेरि दिदीहरू त यहाँ थाहै पनि यत्रो ठुल्ठुलो थाहै एकदम पड्काएर कुदेका छन्, यहाँ पड्काउनु, हामी त देख्दा तर्सिने कि ओहो यस्तो हुँदो रहेछ भन्ने कि। अनि मलाई चाहिँ के लाग्थ्यो सर, त्यो बेला म अरू विभागीय आर्मी सशस्त्र कहिले दिमागमा आएन, एक दिन पुलिसमा जान्छु, पुलिसको खेलाडी भएर यस्तै छोटो हाफकट्टु लगाएर यसरी नै यो ग्राउन्डमा कुद्छु, यस्तै थाहै पड्काएर कुद्छु भन्ने थियो कि।
ट्र्याकमा।
त्यो बेलादेखि त्यो माइन्डमा सेट भयो कि सर।
कञ्चनपुरमा खेल्दै गर्दाखेरि यस्तो भनौँ न आफन्त समाजबाट चाहिँ कस्तो रेस्पोन्स आउँथ्यो?
सर मेरो चाहिँ त्यस्तो नराम्रो नेगेटिभ रेस्पोन्स भनेको कहिले आएन। मेरो घर छेउमा हाम्रो हेड सरको घर थियो, मदन विष्ट, जो हाम्रो नातामा आफ्नै रिलेटिभ पर्छन्, दाजु पर्छन्। अनि उहाँले मलाई जस यहाँसम्म पुऱ्याउनु उहाँको पनि मेरो लागि चाहिँ धेरै ऊ छ कि हजुर भन्न मिल्छ एकदम, किनकि उहाँले मलाई पहिल्यैदेखि स्कुलमा हाम्रो इक्जाम र गेम जुत्न जान्थ्यो कि सर।
तपाईँको फर्स्ट गुरु भन्न मिल्छ?
अनि उहाँले मिलाइदिने, अनि उहाँ एक्लै भए पनि मलाई ल कहिलेकाहीँ 20-30 रुपियाँ दिने, यस्तो खाऊ है, त्यो बेला त धेरै किमत थियो सर त्यो पैसाको पनि होइन।
हो।
त्यो ऊ बेला एकदम सपोर्टै गर्ने क्या सरले, जे होस् मेरो राम्रै त्यो बेला इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो कि तिमी खेल ल ठिक छ, तिमीलाई यहाँतिर देख्दैखेरि म खेलाडी टाइपको केटा जस्तो भएर पनि यसले उ गरिदिने, यसलाई खेलाइदिनुपर्छ, यो भित्रैदेखि यसको छ क्या, पढ्नुभन्दा पनि यसलाई गेमतिरको इन्ट्रेस्ट छ, यसलाई गेमैतिर उ गरिदेऊ भन्ने जो सर भनौँ दाइ भनौँ, मलाई दाइले मलाई त्यो बाटो छोडिदिनु भएको थियो। अनि बिहान जाँदाखेरि स्कुलमा पिटी खेलाउने त्यता, अनि सबै उ गराउने त्यो मोनिटर मलाई राखिदिनु भएको थियो। अनि त्यो गेम पिरियड एक बनाइदिनु भएको थियो, गेम सेम सबै यो स्कुल छुट्टी भइसकेपछि त्यो पछिको आधा घन्टा एक घन्टा हामीलाई गेम पिरियड छुट्याइदिनु भएको थियो। अनि त्यहाँमा हाम्रो जयबहादुर सर सिकाउनुहुन्थ्यो। अनि मलाई जो समाजबाट छरछिमेकबाट राम्रो फुल सपोर्ट सर एकदम। मेरो चाहिँ त्यस्तो हो, मेरो घर एकदम सुदूरपश्चिम ठाउँमा हो, एकदम हाम्रो अझै पनि छौपर्ता मान्छन् होइन, एकदम त्यो छुवाछुत अहिले त कम भयो, त्यो बेला चाहिँ हुन्थ्यो होइन, तर पनि मप्रति चाहिँ त्यो कहिले पनि भएन क्या, मलाई चाहिँ फुल सपोर्टै भयो।
हो। पुलिसमा कहिले जोइन हुनुभयो?
म 66 4/25मा पुलिसमा जोइन भएँ। अनि हजुरको 9 महिना तालिम गरेँ, 2 महिना एडभान्स उतै बसेँ। अनि त्यो पछिको मेरो दरबन्दी चाहिँ यहाँ 1 नम्बर गणमा भएको थियो हेडक्वार्टर।
अनि त्यो पछि चाहिँ त्यसको 2 महिना 3 महिनापछि चाहिँ हाम्रो यो तालिम केन्द्रमा, महाराजगञ्ज तालिम केन्द्रमा चाहिँ त्यो पछि काज भयो सर।
त्यसपछि त्यहाँ नै भयो खेलाडीका रूपमा काज भयो।
मेरो दरबन्दी चाहिँ खेलाडीको रूपमा काज थियो त।
पुलिसले चाहिँ के कस्तो सुविधा दिइरहेको छ एउटा खेलाडी उत्पादनको लागि
एकदम हामीलाई एउटा प्लेटफर्म दिनुहुन्छ, एउटा राम्रो एक विभागीयबाट जो हाम्रो कन्टिन्यू ट्रेनिङ हुन्छ। हामी शनिबार छोडेर एज ए सार्वजनिक बिदा छोडेर, त्यो पनि गेम कतिको फरकमा छ, जस्तै टाढा छ हजुरको 1 वर्ष टाढा छ भने चाहिँ ठिक छ बिदा बस्न पाइयो।
र सार्वजनिक बिदा दिन छोडेर? कति टाढा छ गेम बिदा बस्न पाइयो?
अब 8-9 महिनासम्म बिदा महिना टाढा छ भने पनि बिदा बस्न, तर 6 महिनाभित्र छ भने चाहिँ त्यो बिदा बस्न पनि पाइएन कि। हामी गर्छौँ कि, हामी कन्टिन्यू ट्रेनिङ गरिरहेको छौँ। हामीलाई राम्रो सरले, हाम्रो एकाडेमीले, हाम्रो नेपाल प्रहरीले राम्रो हल दिनुभएको छ, राम्रो हाम्रो म्याट दिनुभएको छ, नयाँ म्याट सर। कस्तो खुसी लाग्छ कि हामी त्यहीँ रमाउँछौँ, त्यहीँ खेल्छौँ, त्यहीँ नयाँ बहिनीहरूलाई सिकाउँछौँ, के त्यहीँबाट पुराना सिनियर दिदीहरूबाट हामी सिक्छौँ। एकदम राम्रो इन्भाइरोमेन्ट दिनुभएको छ, खुसी लाग्छ। कबड्डीलाई पनि जस कबड्डी त बिचमा गेम भएको थिएन नि त, र पनि सरहरूले हामीलाई कहिले पनि तिमीहरूको गेम हुँदैन जाऊ, यस्तो उस्तो ड्युटी जाऊ, यस्तो उस्तो कहिले पनि हामीलाई त्यस्तो भन्नु भएन।
हो, जाऊ ड्युटीमा जाऊ भन्दैन।
हामीलाई ल के छैन तिमीहरूको गेम हुनु पर्यो भन्नु पर्यो, सङ्घलाई भन्नु पर्यो, यताउता भन्नु पर्यो भन्नुहुन्थ्यो।
हो,
हुन्छ सर भन्थ्यौँ, अनि हामीलाई जस राम्रो गर्नुहुन्थ्यो।
कस्तो विडम्बना छ है, एउटा नयाँ म्याट पाउँदा पनि खुसी हुनुपर्ने खेलाडीले है, एउटा राम्रो जर्सी पाउँदा खुसी हुनुपर्ने,
हो नि सर, खुसी हुनुभयो हजुर, खुसी हुनुपर्ने। यस्तो के सर, बिचमा हाम्रो धेरै ग्याप भयो कि सर। हामीले 13 सात गेमपछि 4 वर्ष रेस्ट बसेँ, फुल रेस्ट बसेँ, न कुनै ट्रेनिङ छ सर, टुर्नामेन्ट छैन, आफ्नो पुलिसको ट्रेनिङ छ, न यहाँ राखेपको गेम छ, न इन्टरनेसनल गेम छ, न कुनै केही पनि छैन कि।
न कुनै टुर्नामेन्ट न कुनै ट्रेनिङ, केही पनि छैन। ट्रेनिङ त तपाईँको आफ्नो मात्रै छ नि त,
अनि एउटा विभागले 4-5 वर्ष हेर्नु पनि धेरै ठुलो कुरा हो नि सर, किनकि हाम्रो त हाम्रो खेल्ने मात्र ऊ होइन, काम होइन सर, हामीले ड्युटी पनि गर्नुपर्छ क्या। हामी पुलिस हो नि त सर, हामी फर्स्टमा पुलिस हो, सेकेन्ड खेलाडी हो क्या सर।
जनताको सेवा गर्ने एउटा पुलिस हो, त्यसपछि खेलाडी हो,
हामीलाई त्यो हिसाबले हामीले ट्रेनिङ गरे मान्छे, हामीले जति स्टार खेलाडी भए पनि हामीले पुलिसको एक वर्दी लगाइसकेपछि चाहिँ हामीलाई गेमप्रति गेम हुन्छ नै, तर ड्युटीप्रति चाहिँ हामीले जिम्मेवार एकदम अहम हुन्छ क्या सर।
आफ्नो ड्युटीप्रति, जिम्मेवारीप्रति। सुरुमा एथलेटिक्स खेल्नुभयो, पछि कबड्डीमा जानुभयो, किन?
सर त्यसमा धेरै अब उतार चढावहरू आए। अब सरी अलि म कम्पिटिसन धेरै थियो सर, कम्पिटिसन धेरै भए पनि म त्यस्तो एकदम लो मान्छे, यस्तो अब तिनीहरूभन्दा तिनीहरूको कम भनेर चाहिँ त्यो।
एथलेटिक्समा अलिक कम्पिटिसन पनि धेरै थियो। तपाईँ त राम्रो खेलाडी हो नि एथलेटिक्सको, अब भनौँ मिडियम डिस्टेन्सको त राम्रो रनर हो नि, होइन?
हजुर हजुर, जस मेरो 800 धेरै राम्रो थियो सर, 800 400 पनि राम्रो थियो। मैले जस मेरो बेस्ट टाइमिङ भने 58:23 कुदेँ सर। मैले 12औँ साग गेममा तपाईँको ट्रायलमा 58:23 कुदेको थिएँ, मेरो राम्रो रेन्ज थियो। तर बिचमा चाहिँ सर म चाहिँ अलि ऊ हुन पुगेँ कि सर, अलि मोटी भएँ। हजुर, मलाई थाइरोइडको अलि समस्या हुन थाल्यो, म फेरि त्यो मोटाउने थाइरोइड रहेछ कि सर। अनि त्यसैले चाहिँ म अलि ब्याक भएँ। फेरि हाम्रो उसमा चाहिँ अलि स्लिम, टक्क स्लिमै हुन्छ कि एथलेटिक्समा, अलि हल्का त मेरो म 58मा खेल्थेँ सर, म 65-66 भइदिएँ क्या।
हो, ए
अनि त्यो पछि चाहिँ मलाई वेट घटाएर अनि त्यो पछि उ गरेर मलाई अलि गाह्रो भयो, गाह्रो थियो सर, गाह्रो थियो।
ठुलो गाह्रो थियो।
फेरि हाम्रो हजुरको रनिङमा चाहिँ यस्तो हो कि एक दिन पनि हजुर रेस्ट बस्न सक्नुहुन्न कि, किनकि एक दिन रेस्ट बसे पनि बडीले हामीलाई घटाइदिन्छ क्या, हाम्रो गेम अलि डाउन गरिदिन्छ क्या
फेरि खर्चालु पनि हो नि एथलेटिक्स त कबड्डी भन्दा, होइन?
धेरै।
तपाईँको डाइटिङको लागि, ट्रेनिङको लागि सबै कुरामा खर्च चाहिँ एकदम धेरै मेन्टेन गर्नुपर्छ एथलेटिक्समा।
हो नि सर, सबै कुरामा हजुर। फेरि मिडल डिस्टेन्सतिर पैसा छैन क्या सर।
हो,
अब हजुरको लामो तपाईँको यो म्याराथन यस्तोमा चाहिँ पैसा छ हजुरको, त्यो मेन्टेन गर्न सक्छ।
लामो भयो म्याराथनमा जान पायो। हो
एउटा स्प्रिन्टरको र मिडल डिस्टेन्सको चाहिँ लाइफ सर्टेन नै हुन्छ कि सर, 8-10 वर्ष छोटो समय हुन्छ।
हो, छिटो इन्जर्ड हुन्छ, एकदम छोटो समय हुन्छ उसको खेलाडी
हजुरको इन्जोर नभए पनि उसको आयु नै भनेको 10 वर्षभन्दा माथि हुँदैन म्याक्सिमम् सर।
म्याक्सिममको पनि 30 वर्षभन्दा पछाडि त खेल्न सक्दैन,
खेल्न सक्छ उसले टप खेल्छ भने चाहिँ त्यही 10 वर्ष सर, एकदम मेहनती छ, एकदम हरेक चिजमा आफूलाई टेक केयर गर्छ, एकदम अनुशासितमा बस्छ भने 10 वर्ष, नत्र ए टाइम पास गर्छु भने चाहिँ एथलेटिक्समा त यो सर्टेन नआए हुन्छ, काम पनि छैन हजुर।
नआए हुन्छ। त्यही माथि एथलेटिक्समा त धेरै गेम पनि हुँदैन अहिले, बरु कबड्डीको हुन थालेको छ है।
धेरै हजुर। हाम्रो त एकदम कबड्डीको त अहिले सङ्घ यस्तो हिसाबले चलेको छ कि हाम्रो सङ्घ अहिले गेमलाई कबड्डीलाई एक नम्बर खेल बनाउने, र सक्दो गेम टुर्नामेन्ट गर्ने। अनि एनकेएल पनि भइरहेछ हाम्रो।
कबड्डी लिग है, त्यो त एकदम खेलाडीको लागि राम्रो हो नि।
हजुर, लिग भइरहेछ। हजुर,
इन्डियामा चाहिँ कबड्डीलाई यति धेरै ब्रान्डिङ गरिरहेको छ होइन, लाग्दैन नेपालमा पनि यस्तै खालको ब्रान्डिङ होस्, कमसेकम 3 महिना 4 महिना कन्टिन्यू खेल्न पाउने वातावरण होस् जस्तो लाग्दैन खेलाडीको रूपमा तपाईँलाई?
लाग्छ नि सर, किन नलाग्नु। यत्तिकै विभागमा यत्तिकै ट्रेनिङ गरेर आफू फुल पर्फर्मेन्स फुल ट्रेनिङ पावरमा बसिराखेर गेम खेल्न पाएन भने त त्यो उचितै छैन सर। लाग्छ, काम छैन सर, एकदम लाग्छ।
ट्रेनिङ मात्र गरेर त काम छैन।
तर अब त्यो पनि आइरहेछ समय, त्यसको पनि इन्भाइरोमेन्ट आइरहेछ। अब बिस्तारै केटाहरूको भइरहेछ एनकेएल। त्यो पछि सरले भन्नुभएको छ, सङ्घले भन्नुभएको छ कि लगत्तै त्यो पछि केटीको पनि 2-4 महिना 1 वर्षभित्रमा जो केटीको पनि गर्ने भन्नुभएको छ। हाम्रो छिमेकी देश भारतमा पनि अब केटीको पनि प्रो कबड्डी राख्ने भनेका छन्। त्यहाँ पनि राम्रो हामीलाई जस नेपालीलाई छिमेकी पनि एक हाम्रो एक सम्बन्ध राम्रो छ कि कबड्डीमा भारत र नेपालको। त्यस हामीलाई त्यतातिर खेल्ने चान्स पनि दिनुहुन्छ र हामी त्यति उनीहरूभन्दा धेरै डाउन पनि होइन जो चान्सै पनि नपाउने। फेरि हाम्रो एसियनमा पनि इन्डियन हो सर, अनि साफमा पनि इन्डिया, हाम्रो छिमेकी देश नै हो क्या टप कबड्डीमा चाहिँ, केटाकेटी दुइटै।
हो, कबड्डीमा त ब्रान्डिङ पनि गरिरहेको छ अहिले,
हजुर, यस कबड्डीमा सर हामी यसमा 19औँ एसियन गेममा एक महिना हामीले उता ट्रेनिङ गर्न पायौँ नि त इन्डियामा गुरुकुलमा गऱ्यो सर।
इन्डियामा ट्रेनिङ गर्नु
त्यहाँको सर बच्चा बच्चा के, बच्चा बच्चा के तपाईँको त्यो बच्चालाई 8-9 वर्ष भयो होला कि, क्रेज हेर्नु न सर। आँखामा बिहान 5 बजे उठ्छन्, आँखा यस्तो मार्छन्, अनि त्यो चाहिँ त्यो म्याट सुज हुँदैन, त्यहाँ यसमा कुद्यो अनि गयो क्या म्याटतिर, उहाँ ग्राउन्डमा कुद्यो क्या। ग्राउन्ड पनि छ, ओहो ग्राउन्ड कत्रो ठुलो, 400 मिटरको ग्राउन्ड, आनन्दको हेर्दा तपाईँको हलै कत्रो ठुलो। त्यहाँ तपाईँको खेलाडी मात्र 240 कति थियो क्या सर एक ठाउँमा के।
एक ठाउँमा त्यो चाहिँ।
माटोमा खेल्ने हजुरको छुट्टै, म्याटमा खेल्ने छुट्टै, अन्त भर्खर सिकिरहेका जगिङ गर्ने त्यो उसमा ट्र्याकमै कुदिराख्ने भर्खर स्टेप हान्ने छुट्टै छुट्टै कि बिदा बिदा छुट्टै के सर। कस्तो राम्रो के स्टेप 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 के,
त्यो हेर्दा त नेपाली खेलाडीको लागि त केही छैन भने जस्तो लाग्ने है
केही छैन जस्तो लाग्ने सर। कस्तो हो त है त्यहाँ कबड्डीप्रतिको लगाव, कबड्डीप्रतिको जुनुन, कबड्डी गेम कबड्डी नै भनेर उसमा इन्डियाले त लास्ट कबड्डीलाई त त्यस्तो क्या त्यहाँ त क्या। हाम्रो त यहाँ गन्ती छैन नि त सर। पहिला त हाम्रो राष्ट्रिय गेम कबड्डी नै होइन भन्थ्यो नि, हो सर।
भन्थ्यो है।
तर बिचमा हामीले त हामी आउँदाखेरि त कबड्डी थिएन राष्ट्रिय गेम, भलिबल सुन्यौँ हामीले त
कबड्डी त कहिलेकाहीँ गेम नाम मात्र सुनिन्थ्यो, प्रतियोगिता त केही नामै थिएन त्यसको त।
हुन्थेन सर। अब हुने भनेको त्यही छैटौँ सातौँ आठौँ अब राखे पो गेमहरू हुन्थ्यो नि सर कहिलेकाहीँ टुर्नामेन्ट।
हो, कहिलेकाहीँ त्यो पनि
अरू बाँकी त्यो यताउता टुर्नामेन्टको त कुरै छोड्थ्यो, नेसनल गेम के त्यही गेम पनि खेल्न नपाउने, धेरै ग्याप के। अनि हजुरको अब कम्पिटिसन हुन्छ, अब बाहिरको पनि त्यस्तै राम्रो छ सर अहिले हाम्रो कबड्डीका बाहिर प्रदेशहरूमा पनि हाम्रो सातै प्रदेशका धेरै राम्रो छन् खेलाडीहरू के
जस्तै ग्रासरुटका खेलाडीहरूलाई चाहिँ सेलेक्ट गरेर लिएर आयो भने चाहिँ राम्रो सम्भावना छ नेपाली कबड्डीमा पनि, किनभने ठुलो ठाउँ पनि चाहिँदैन यसको लागि, सानो ठाउँमा पनि।
हुन्छ धेरै सर। हजुर, सानो ठाउँ चाहिन्छ हामीलाई, सानो ठाउँ भयो भने टक्क खेल्नलाई त्यहीँ खुट्टा हान्ने, त्यहीँ ह्यान्ड टच गर्ने, त्यहीँ रनिङ गर्ने, त्यहीँ फुटो गर्ने, हरेक कुरा स्किल हाम्रो त्यहीँभित्र छ सर। इन्डोर हाम्रो सानो हल भए पनि पुग्छ कि, त्यही हलको पनि यहाँ त इन्भाइरोमेन्ट भई त्यो ऊ भइदिएन क्या, जुटेन क्या ठाउँ
16-17 वर्षदेखि खेलिराख्नु भएको छ, खेलेर के पाएँ जस्तो लाग्छ जीवनमा?
सर। एक खेलेर के पायो भन्दा पनि आफूलाई एक सुकुन मिल्यो, जो म गेम खेल्छु म यो खेलाडी हुन्थेँ भन्ने मिल्यो। अनि अर्को मैले एउटा राष्ट्रलाई नेपाललाई पदक दिलाउन सकेँ, एकदम खुसी भयो त्यसमा। फेरि साफ गेममा पनि हामी कहिले फाइनल पुगेको थिएन, त्यता पनि हामीले सेकेन्ड मेडल झुन्डाउन पाएँ। पाएँ भन्दा पनि मैले देशलाई दिलाउन पाएँ, मेडल दिलाउन पाएँ भन्नेमा खुसी छु सर म। अरूमा त्यो यो यति ठुलो भएन, यो भएन, धेरै पैसा कमाएन, या अहिले इन्डिया त्यो अरू ठाउँमा त धेरै छ नि त। एउटा तपाईँको सेकेन्ड मेडल इन्टरनेसनल लाउने बित्तिकै तपाईँको हरेक प्रोफाइल चेन्ज हुन्छ कि सर। एउटा गाडी हुन्छ, घर हुन्छ, बङ्गला हुन्छ, उसको पुरै चेन्ज हुन्छ कि। तर हाम्रो त्यस्तो छैन
हाम्रो पनि होला अब बिस्तारै, आशा गरौँ।
हजुर।
पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता कुन थियो तपाईँको
तर पहिला खेल मेरो 12औँ साल थियो सर।
विदेशमा गएर खेलेको? 12औँ साल, त्यहाँ चाहिँ तपाईँले एथलेटिक्सबाट खेल्नुभयो।
हजुर, पार्टिसिपेट गरेँ।
हामी त गरिब देशको मान्छे, खेलकुदमा धेरै लगानी नभएको देशका मान्छे होइन, एउटा जर्सी पनि राम्रो लगाउन नपाएको मान्छे, अन्डा चना खाएर, भलै अन्डा चना अहिले अलिकति त्योभन्दा माथिल्लो स्तरको आइसक्यो, तर भन्दै गर्दा अन्डा चना खाएर हामी अन्तर्राष्ट्रिय स्तरमा जाँदै गर्दा त्यो खेलाडी, अर्को देशको खेलाडी जुन धनी छ उसको जर्सी पनि राम्रो हुन्छ, लवाइ खवाइ हेर्दाखेरि राम्रो हुन्छ, कस्तो फिल हुन्छ त्यस्तोमा भिड त्यो खेलाडीसँग भिड्दै गर्दा
नभएको देशका मान्छे हो सर, त्यो बेटर भएको छ। हजुर हो नि सर, धनी देश भने धनी देश हो कि क्या जस्तो पनि लाग्छ क्या। उनीहरू ग्राउन्डमा आउँदाखेरि खतरा बलियो भएर आउने क्या, मतलब अरूलाई पुरा तर्साउने गरी यो त्यो खतरा गरेर आउने क्या। तर हेर्दाखेरि चाहिँ हामी त बाहिरबाट चाहिँ ओहो हामी त कसरी भिड्ने होला, खतरै रहेछन् भनेर सोचिन्थे, सोचिन्छ, अहिले पनि सोचिन्छ नि सर, खत्रै उनीहरू त खत्रै छन् क्या, हाम्रो त अब उही मिल्दैन।
योसँग कसरी भिड्ने होला,
तर खेल्नै जाँदाखेरि अब जे होस् अब के मर के मार हो, अब खेल्नुपर्छ, डुअर डाइ हो, हान्नुपर्छ, अब जेसुकै होस् त्यसको लुगामा नजाउँ, त्यो त्यसले कति ट्रेनिङ गरेको छ नजाउँ, त्यसले के हामी पनि कम छैनौँ, हामी पनि हान्छौँ भन्ने हिसाबले चाहिँ त्यो उत्रिसके चाहिँ त्यो हिसाबले जान्छौँ।
तिनीहरू पनि मान्छे नै हुन्।
तर त्योभन्दा अगाडि चाहिँ त्यो सोचिन्छ सर एकदम। त्यो हेर्दाखेरि हुन्छ नि, दुई मान्छे हामी सँगै हिँडिरहेको छौँ भने एकले राम्रो लुगा लगाएको छ भने एकले नराम्रो लगाएको छ, त्यो हेरिन्छ नै कि ओहो साथी यो कति राम्रो लगाएर रहेछ, म त यस्तो छ यार भन्ने हुन्छ क्या।
अलिकति आफूलाई त्यो बेलामा चाहिँ अलिकति डिमोरलाइज हुन्छ है।
त्यो अलिकति चाहिँ हुन्छ सर।
स्टार खेलाडीहरू विदेश गइरहेछन् है पछिल्लो समय, तपाईँलाई विदेश जाने सोच आएन?
हजुर धेरै
यो खेलकुद छोडेर यो खेलकुदले केही नहुँदो रहेछ, विदेशै जानुपर्छ जस्तो लागेको लागेन?
आएको थियो सर। मैले के सोचेको थिएँ, साफ गेममा अलि पैसा भएको थियो, जो सरकारले राम्रै दिएको थियो, एसियनमा अलिक थोरै पैसा, त्यही माथि यताउता अलि चहलपहल त्यस्तो जो सोचेको थिएँ नि सर, जो सोचिन्छ नि ओहो एसियनमा मेडल, हामीले त सोचेको थिएँ अब नाम पनि धेरै साफभन्दा धेरै होला, तर नाम पनि धेरै आउला, तर त्यो साथसाथै पैसाको आर्थिक पनि अलि बढी नै आउला सोचिन्छ सर होइन।
सागभन्दा पनि धेरै होला।
खेलिसकेपछि अब हामीले त्यही पैसाबाट कपडा किन्ने हो, त्यहीबाट जुत्ता किन्ने हो, हरेक हाम्रो तलबले त पुग्दैन नि सर, टाइट खाना यताउता हरेक चिज सोचेको थिएँ। अनि बिचमा हाम्रो कबड्डीकै साथीहरू गयो नि त कतार, हाम्रो 13औँ साफ गेम खेलेको हाम्रो सरिता भुजेल, अनि हाम्रो ऊहरू त्यो बक्सिङको साथी त्यहाँ गयो, विदेश गयो, कतार गयो, कतार पुलिसमा सर।
हो,
कति दुःख लाग्दो, 10-12 वर्षको जागिर छोडेर गएको सर। त्यो बेला सोचेँ कि ओहो मलाई किन भनेन, म पनि जान्थेँ, मलाई पनि जान त्यो मन लागेको भित्रबाट, पैसै छैन सर, अलि खेले अनुसारको पैसा भइदियो भए पनि हामी खेल्न त फुल खेल्छौँ, तर केही नभए पनि अलि थोरै ल भन्ने हुन्छ नि सर। त्यो त यति कम भएको थियो कि हजुरको एसियन पछिको यो मेडलको पैसा त धेरै थोरै के, अनि केही नपुग्ने क्या सर।
केही नपुग्ने
त्यही जाने बेला खाने बेला यताउता कपडा यताउता किन्दै कति पैसा खर्च भएको थियो, जम्मा 3 नब्बेले त के नै हुन्छ र सर भन्नु न। केही नभए पनि हामीले त 10 भन्दा घटी त सोचेको थिएँ सर।
8-10 लाख चाहिँ पाउनु पर्यो होइन?
हजुर सर एकदम के त्यो चिजले त
किन 8-10 लाख भनेको चाहिँ तपाईँले नखेले पनि 2 वर्षको लागि चाहिँ मजासित डाइट खानालाई पुग्ने पैसा हो है।
पुग्थ्यो क्या सर। हजुर अनि त्यत्रो सर एसियन त सानो होइन नि सर, साफ गेममा हामीलाई राम्रो पैसा थियो, राम्रो दिएको थियो, त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन। हाम्रो देशअनुसार ठिक्क पैसा थियो, ठिक थियो, हामीलाई पुगेको पनि थियो सर। 1-2 वर्ष हामीले राम्रो जस ट्रेनिङ गर्नलाई जुत्ता mat shoes sir, mat shoes एक महिनामा च्यातिन्छ हजुर, 2500को म्याट सुज हुन्छ एक महिना, तपाईँको कन्टिन्यू ट्रेनिङ छ एक महिना। हामीले 12 मासे ट्रेनिङ गर्नलाई त तपाईँको के नभए वर्षमा 2-4 वटा त म्याट सुजै फाट्छ क्या,
अझै बढी
अझै बढी। अनि जुत्ता भन्नु, अनि खानु पनि त पऱ्यो नि, पानी र भात चामल पानी दालबाट त ज्यान बच्दैन नि त।
ज्यान पनि खेल्न पनि सकिँदैन हो।
यो ज्यानलाई त कति खर्च छ नि सर, कसले हेर्ने? फलफुल खानु पऱ्यो, गेडागुडी हरेक तपाईँको। हामीले अझै त हामीले कन्टिन्यू डाइटहरू हामीले खानै पाइराखेनौँ,
नेपालीलाई त थाहा नै छैन डाइट के हो भनेर, अझै नेपाली खेलाडीलाई त होइन।
अझै बारेमा थाहै छैन सर। हजुर
तपाईँको टिममा न्युट्रिसनिस्ट छ?
हाम्रो खै त्यसको क्लास त त्यही उता सातदोबाटोमा हुँदाखेरि हामीले लिएको थियो, अब कहिलेकाहीँ आएर सम्झाउनुहुन्थ्यो, नत्र यो एसियन कहिले कन्टिन्यू भइराखेको चाहिँ मैले देखिनँ सर,
त्यो त थाहा नै छैन धेरै। तर त्यो खेलाडीको लागि त चाहिन्छ नि है, विदेशका धनी धनी देशका मान्छे त एउटा पर्सनल प्लेयरले पनि एउटा न्युट्रिसनिस्ट राखिरहेको हुन्छ,
थाहा भएन मलाई। हजुर हो चाहिन्छ नि सर। सर एसियनमा खाना त्यत्रो लाइन देख्दाखेरि कुनै खाना त मेरो सोचको बाहिरको थियो कि, देखेकै थिएन सर त्यो खाना। यत्रो ऊ भयो, यत्रो उमेर पनि भयो, यत्रो गेम खेलेको पनि भयो सर, त्यो खाना के देखेकै थिएन क्या त्यत्रो खाना के, किनकि खानै पाएन त्यो खाना, अनि त्यो देखेकै छैन, अनि कुन खाने कुन नखाने।
देखेकै छैन। हो,
त्यो एउटा हामीले फलफुल अनि त्यो एकदम त्यो राइस अनि त्यो थोरै त्यो साग हुन्थ्यो कि पुरा यत्रो लामो लामो त्यो नकाटेकै त्यो हाल्यो खायो सिद्धि सर। त्यत्रो खाना थियो। अब गेम पिरियडमा त्यस्तो नचिनेको खाना त खानु भएन नि मान्छे।
हो, के हो के हो है,
हजुर के हो के हो, आज मैले यत्रो हजुरको 23मा हुने गेम 24मा भयो, अनि 19मा गेम खेलेँ, 19 भनेपछि 20 23, 4 वर्षपछि त्यो एसियन खेलेपछिको त्यो यत्रो गेमको हाम्रो सारा मेहनत दुनियाँदारी त्यो खानामा मैले पुरै भुलेको भएँ। त्यो खाना नचिनेको खाना खाइदिएर त गेम मेरो बिग्रिन्छ या हाम्रो टिमकै बिग्रिन्छ।
हो नि, यो त टिम गेम हो, एकजना प्लेयर बिग्रियो भने त सिद्धियो।
अनि टिम गेम सिद्धो। एकजना त्यो 7जनामा एकजना पनि बिरामी भयो भने सर, दोस्रो मान्छे यो त ग्रुप गेम हो क्या, इन्डिभिजुअल होइन नि सर। अर्को मान्छेलाई थाहा भयो भने त्यो मान्छेको अलि खस्किन्छ क्या, त्यसले सोच्छ ओहो मेरो साथी बिरामी भयो हामी कसरी खेल्ने त हुन्छ क्या।
हो, जो आफ्नो करियर सोचिरहेछ नि, म खेलाडी बनेर देशको नाम चिनाउँछु अथवा आफै चिनिन्छु, खेलबाटै पैसा कमाउँछु भन्ने जुन सोच बनाइरहेका छन् युवा पुस्ता, तिनीहरू खेलकुदमा आउन् कि नआउन्?
म त भन्छु सर आउन्, तर पढाइलाई एकदम ध्यान दिउँ सर। हामीले जो जो त्यो बेला ध्यान दिएनौँ सर, हामी अहिले कस्तो उसमा छौँ कि दुःख लाग्छ कि सर।
अलिकति पढिदिएको भए राम्रो हुन्थ्यो।
अलि कति पढिदिएको भए अब हजुरको साथी विदेश गएको छ, खेल्न गएको छ, अब नेपाली र हिन्दी बाहेक के आउँदैन, इङ्ग्लिस आउँदैन सर। त्यो गेम यति पागल हामीलाई सम्झाइदिएन नि सर, पढ पढ सँगै तिमीहरू गेम खेल्न सम्झाएन नि सर। म चाहिँ के भन्छु, गेममा आऊ नआऊ भन्दिनँ सर। अरे गेम भने त गेम हो नि, नेपाल सबभन्दा चिनाउने भनेको गेमबाट हो क्या। पढेर हजुर धेरै पछि चिनाउनुहुन्छ, हरेक चिजमा ढिला ढिला हुन्छ होइन, तर गेममा सर 4 वर्ष तपाईँ मेहनत गर्नु, 4 वर्ष मेहनत गरेर 5 वर्षमा तपाईँको ठ्याक्क इन्टरनेसनल गेम आयो भने त्योमा चिन्यो क्या।
गेममा त 16 वर्षमा चिनाउन सकिन्छ,
तर 5 वर्ष तपाईँ 5 वर्ष मात्र पढेर चिनाउनु सक्नुहुन्छ त?
सकिँदैन। 5 वर्ष पढ्यो भने त 5 कक्षामा पुगिन्छ।
सकिँदैन नि जम्मा। अनि त्यसैले गेममा आउने हो, तर पढाइलाई नछोड्ने, पढाइलाई चाहिँ छोड्दै नछोड्ने क्या, पढाइसँगै गेम पनि ल्याउने, कन्टिन्यू गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो छ। गेमै मात्र खेल्छु, ए गेम बाहेक म केही सोच्दिनँ, यो सोच्दिनँ, पढाइ भनेको के हो यस्तो, ए मम्मी म खेल्दिनँ, फलानु पढेर भयो र, फलानु मानमती पढेर भयो र, मानमती अहिले त एसियनमा मेडल लिएर के गर्थी, के गरेर ऊ गेम खेल्थ्यो, जहिले कुद्थी, जहिले ऊ म झोला बोकेर उहाँ गेम खेल्थेँ, यो होइन। पढ अनि सँगसँगै ट्रेनिङ गर।
खेलेर बाँच्न सक्ने अवस्था चाहिँ छ कि छैन त नेपालमा?
खेलेर बाँच्न सक्ने अवस्था कमै छ सर।
कम छ, केही खेलाडीको लागि चाहिँ छ है,
केही खेलाडीको लागि, गेम चलेको खेलाडीको लागि छ सर।
जस्तै फुटबल, क्रिकेट, भलिबल अहिले,
फुटबल, क्रिकेट, हजुरको भलिबल भयो,
अनि कराते, तेक्वान्दो, मार्सल आर्ट्समा पनि केही खेलाडी जसले
केही खेलाडी छ सर। त्यति भित्री रूपमा बुझ्ने हो भने पनि उहाँहरूको पनि सर्टेन छ सर। त्यस्तो अब अरू बाहिरीको हेरिकन त्यति उहाँहरूको पनि छैन, उहाँहरूको हेरिकन हाम्रो छैन, हो कि होइन सर?
हो
तर अब जब गरिराखेर एक विभागीयमा जोइन भएर गेम खेल्यो भने चाहिँ केही छ, जे होस् आफ्नो आमा बाउलाई 2-4 पैसा बिरामी भएको बेला हेर्न सकिन्छ, हाम्रो निःशुल्क हस्पिटल हुन्छ, त्यहाँ उपचार गर्न सकिन्छ, अनि आफ्नो गुजारा गेमप्रतिको त्यो हुन्छ। तर म विभागमै छिर्दिनँ र गेम मात्र खेल्छु भनेर त गुजारा चल्छ जस्तो मलाई अलि कमै लाग्छ सर। अब कोही त्यस्तो ब्याकग्राउन्ड राम्रो भयो भने फ्यामिली एकदम बलियो भने चाहिँ सक्छ सर। अब हामी त मिडल क्लासबाट आएको छ, हामी चाहिँ अहिले सक्न धेरै गाह्रो हुन्छ। अहिले विभाग मेरो नेपाल पुलिस क्लब नभइदिया भए यो ठाउँमा पुग्थ्यो त सर, म पुग्दै पुग्दिनँ थियो नि। मलाई खाना दिया, बस्न बास दिया, अनि हस्पिटल दिया, मासिक तलब दिया, त्यसैले त म खेल्न सकिरहेको छु, उफ्रिन सकिरहेको छु, थोरै डाँट खान सकिरहेको छु, थोरै बिरामी भएको बेला आमा बुवालाई पनि दिन सकिरहेको छु।
मासिक तलब दिएको छ,
कहिलेकाहीँ दिदीहरूको बिहेमा थोरै ल दिदी धेरै सकिँदैन नि सर, थोरै ल 10-15 हजार 20 हजार 1 लाख यस्तो भनेर दिन सकिरहेको छु नि सर। गेमबाट त खै त दिन सकेँ सर, यत्रो गेम खेलेँ सर, थोरै पैसा कता कहाँ मम्मीलाई भनेको थिएँ, मम्मी यो गेममा त म यत्रो एसियन जितेको छु मम्मी, साफ गेममा त यति धेरै पैसा आएको थियो, एसियनमा झन् धेरै आउँछ, चिन्ता नगर तँलाई ऊ बनाइदिन्छु, के भन्छन् 1 तोला सिक्री बनाइदिन्छु, ल केही नभए पनि 4-5 आनाको औँठी त बनाइदिन्छु मम्मी, किनकि म त म्यारिड हो, म त मम्मीलाई बनाएपछि सासू मम्मीलाई पनि बनाउँछ, मेरो त दुई मम्मी छन्, पहिला पो एक मम्मी हुनुहुन्थ्यो त, एउटा जन्म दिने मात्र थियो, अहिले त कर्म दिने पनि हुनुहुन्छ, अनि यता पनि मैले हेर्नु पऱ्यो।
यसैमा झन् सिक्री बनाइदिन्छु दुईजना,
त्यो हिसाबले हेरेको थिएँ, लास्टमा त कुरा पुऱ्याउनै भएन क्या, सीमित भएर रह्यो क्या त्यहीँनिर। 390 पाइयो सर, त्यो आफ्नै यताउता गर्दैमा यस्तो यस्तो गर्दा कता गयो कता गयो सर, यो टाल्दा टाल्दै सिद्धियो।
कता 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 दिने, टाल्दा टाल्दा सिद्धिने।
त्यसैले गेमले अब धेरै ठुलो अब इन्डिभिजुअल भएको भए पनि अब धेरै पैसा आउँथ्यो होला, अब ग्रुप भएर पनि होला सर। अब ठिकै छ। अब यो हाम्रोमा त जे भयो अबका दिनहरूमा अबका उहरूमा सुधार होस्, राम्रो होस्।
यो महिलाका लागि चाहिँ दुईवटा घर हुन्छ, दुईवटा परिवार हुन्छ होइन?
हो नि सर।
यो विवाहपछि चाहिँ खेलकुदमा हस्बेन्डबाट कतिको सहयोग साथ पाउनुभयो?
सर मलाई के लाग्छ, मैले अर्को जुनीमा नि धेरै राम्रो कर्म गरेँ जस्तो लाग्छ क्या।
अघिल्लो जुनीमा
हजुर धेरै राम्रो क्या। मेरो त यस्तो हुनुहुन्छ मेरो जीवनसाथी, जो हरेक चिजमा के तिमी गेम खेल नि त, कति वर्ष खेल्छौ यति, ल यो टाइमसम्म तिमी फुल यता छोडिदेऊ, यताको जिम्मेवारी म लिन्छु, तिमी गेमतिर फोकस गर, यतातिर तिमी केही पनि उड्न ध्यान नदेऊ, म छु नि, म पछि पुगेन तिमीलाई भन्दै गर्छ नि, बाहिरको मान्छेले त भनिहाल्छ नि, तल्ला मल्ला आन्टी मम्मी बुझ्नुहुन्छ, ड्याडी बुझ्नुहुन्छ, तर वल्लो पल्लोका देउरानी जेठानी या अङ्कल हजुरबुवा छिमेकी बुझ्दैनन् नि त, तिनीहरूलाई भन्न देऊ, म मम्मीलाई भन्छु बाउलाई म रिझाउँछु, तिमी खेल।
छिमेकी
राम्रो कर्म गरेर छु सर। त्यसैले मेरो चाहिँ धेरै राम्रो हुनुहुन्छ श्रीमान चाहिँ, बुझ्ने के एकदम के फुल सपोर्ट के सर। म ट्रेनिङ आउँछु नि, उहाँ म सँगसँगै नै आउनुहुन्न नि, जस मलाई मतलब ए म पनि जान्छु यस्तो जनाएर ठ्याक्क गयो, म ट्रेनिङमा पुरा उत्रिरहेको छु, उहाँ मजाले आउने प्याराफिटमा मजाले बस्यो हेऱ्यो, उसको कहाँनिर स्टेप बिग्रिरहेको छ त, कहाँनिर यसले के गरिरहेछ, कहाँनिर यसले ध्यान दिइरहेको छैन, त्यो चिज पुरै उ गर्ने के बुझिसक्नु भयो नि सर।
उहाँले पनि कबड्डी बुझिसक्नुभयो है, तपाईँले बुझाइसक्नुभयो।
अँ मैले बुझाइसकेँ। अनि प्रो कबड्डीको लास्टै फ्यान, लास्टै।
ए
अँ फुटबलमा पनि त्यस्तै इन्ट्रेस्ट, तपाईँको भलिबलमा म हेर्न आउँदिनँ सर, कहिलेकाहीँ त आउँछु, कहिलेकाहीँ त आफ्नो पनि ट्रेनिङ हुन्छ नि त, थाकिरहेको हुन्छ, अब रेस्ट हुन्छ नि त, यहाँ गेम त तपाईँको भलिबलको चलिरहन्छ, म ग्राउन्डमा यहाँ देख्छु जहिले पनि कहाँ हो भलिबल हेर्न यस्तो। अनि क्रिकेट त्यस्तै फ्यान, गेमप्रति धेरै लगाव के, त्यसैले पनि उहाँले मलाई गेम नै यो गेम खेल्ने रहेछ यताउता भनेर नै जस हाम्रो जुड्न गयो कुराहरू सबै मिल्यो पनि, यो सहज भयो जिन्दगी।
पिपल्स चोइस अवार्डको मनोनयनमा पर्नु भएको छ,
हजुर
जित्नको लागि मेहनत गर्नुपर्छ नि, थाहा छ यसमा? धेरैजनाले भोट दिनुपर्छ, दर्शकहरूले भोट दिनुपर्छ, यसको लागि त धेरै मेहनत गर्नुपर्छ, धेरै खटिनुपर्छ नि, मान्छेहरूलाई भन्नुपर्छ, भोटिङ गर्नुपर्छ, खर्च पनि गर्नुपर्छ, थाहा छ यो कुरा?
हजुर थाहा पाइरहेको छु सर। योभन्दा अगाडि चाहिँ त्यति धेरै अब खटिनुपर्छ, आफूले पनि खर्च गर्नुपर्छ भन्ने त थाहा थिएन, तर अब यो पल्सर अवार्डको चाहिँ यस्तो पल्सर अवार्ड हुन्छ भन्ने चाहिँ थाहा थियो। अब अहिले अब यो गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो।
हस्, thank you so much.